ल दुईटा डाँडा रहेछ।
विद्यालय सुधार योजना है।
ल हेर्ने ल, फेरि पनि हजुरहरू सबैजनालाई स्वागत छ है थमानसिंह गुरुङ ब्लगमा। यो चाहिँ हिजोको पार्ट 2 है। हामी नवलपुरको हुप्सेकोट गाउँपालिकाको प्रहरहरू भ्रमण गएको थियौँ। त्यो 1 चाहिँ आइसकेको छ, यो 2 हो। 1 जहाँबाट सिद्धिन्छ त्यहाँबाट आउँछ। ल हेर्दै जानु होला है ल।
बच्चाकै एजसँग रिलेटेड बुकहरू राखेर चाहिँ हाम्रो क्लासमै मिनी लाइब्रेरी पनि छ। अघि
बिहानको लागि चाहिँ होइन त्यो कोचिङ क्लासहरू धेरैवटा क्लासहरू छ। अब 6, 7, 8, 9, 10वटा भन्दाखेरि त मान्छे करिब 15वटा क्लासहरूको कारण हेर्नुहोस्, रिकर्ड देखाइदिनु। यो बेला हुनुको कारण त्यहाँबाट काटिदिनु, तपाईँ बच्चा एब्सेन्ट भयो त्यहाँबाट काटिदिनु, क्लासको चाहिँ ढाँटिदिँदो रहेछ। अनि हामी यहाँ होमवर्क दिन्छ, उसले चाहिँ स्वात्त रिड लेखेर लाँदो रहेछ। ए रिड छ भनेर होमवर्क नगर्ने, तपाईँले सधैँ रिड दिने भने अभिभावकको कम्प्लेन आउनु भएको भएर हामीले वाट्सएपमा प्रत्येक दिन अभिभावकको मोबाइलमा होमवर्क पठाइदिन्छौँ। त्यसले गर्दा उसले कम्प्लिट गर्न काहीँ छुट्यायो भने उसको हेर्छ अनि बाबाकोमै छ भन्ने भएपछि उसले ढाँट्दै ढाँट्दैन। त्यसरी सबै बालबालिकाको होमवर्क उहाँहरूकै वाट्सएपमा हामीले पठाउने गरेका छौँ। यो पनि हामीलाई सहजै भयो, उहाँहरूले कम्प्लेन गरिदिनुहुन्छ। अनि बालबालिकाको नेतृत्व क्षमता र सञ्चार सिप विकासमा जोड दिए।
कोलाबोरेसन, क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ लगायतका सिजहरूलाई चाहिँ फोकस गर्नुपर्ने छ अहिले अब यो मोडर्न एजुकेसनमा, मोडर्न एजमा चाहिँ भने त्यसको लागि त हाम्रोमा अब टिचरहरू नयाँ हुनुहुन्छ, कतिपय टिचरहरू पुरानो हुन्छ, गर्दाखेरि अलिकति एज ग्यापले गर्दाखेरि तालमेलहरू मिलिरहेको हुँदैन कहिलेकाहीँ भने त्यो कुरालाई चाहिँ ओभरकम गर्नको लागि हामीले चाहिँ time to time monthly wise नै टिचर प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङहरू गराइरहेका हुन्छौँ, जसमा चाहिँ 1 to 5 सम्म चाहिँ म आफैले पनि एज अ ट्रेनरको रूपमा स्कुलमा के के निड छ त, टिचरहरूलाई के के आवश्यकता छ त, फोनिक्स ट्रेनिङ चाहिएला, एक्टिभिटी बेस्ड लर्निङका कुराहरू चाहिएला, ल्याङ्ग्वेज गेम्सहरू डेभलप गर्नुपर्ने केसेसहरू होला गर्दाखेरि चाहिँ हामीले आफै नै बसेर ट्रेनिङहरू गरेर चाहिँ हामीले टिचरहरूलाई इम्पावर पनि गरिरहेको हुन्छौँ, उहाँहरूलाई अपग्रेड गर्दै रहेका हुन्छौँ। यो चाहिँ प्रत्येक महिना हामीले इसिडी छुट्टै गरेर चाहिँ हामीले ट्रेनिङहरू गराइरहेको हुन्छौँ डिफ्रेन्ट विधामा गएर है। ल्याङ्ग्वेज पढाउँदाखेरि सुनाइ बोलाइ पढाइ भन्ने, रिडिङ, राइटिङ, स्पिकिङ, लिसनिङ यतिमा रहेर हाम्रो प्लानिङहरू हुन्छ कि सानै क्लासदेखि सुन्ने कसरी, बोल्ने कसरी, बस्ने कसरी, हिँड्ने कसरी, सबै कुराहरू चाहिँ हामीले सिकाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यो इयरली एनुअल प्लान नै बनाएर हामी अगाडि बढेको हुन्छ। चाहिँ यो चाहिँ शैक्षिक त्यो तालिमै लिइरहेको बेलाको तस्बिरहरू है। अनि अर्को चाहिँ हाम्रो शिक्षकहरूलाई चाहिँ ट्रेनिङ एकचोटि दिएर नपुग्ने रहेछ कि, जस्तै ट्रेनिङ दियो 2 महिना पछाडि त्यो पुरानो भइसकेको हुन्छ, बिर्सिँदै गइरहेको हुन्छ भने त्यसलाई चाहिँ अपग्रेड गर्न, त्यो ताजा बनाउनलाई चाहिँ रिभिजन क्लासेसहरू जसरी हाम्रो नानी बाबुहरूलाई रिभिजन चाहिन्छ, हामी एज अ टिचरहरूलाई पनि झल्झल्काउने त्यो रिभिजनहरू गराउने एकदमै जरुरी रहेछ। त्यसले नपरोस् गरेर चाहिँ हामीले पढाउँछौँ, बरु समय लिन्छौँ। त्यसको लागि चाहिँ हामीले एउटै कुरालाई 3-4 थरी एक्टिभिटीहरू गराएर पढाउँछौँ कि लामो समयसम्म स्मरण होस् भनेर। एक दिन गेम खेलाउने, एक दिन चाहिँ अब उसको जति धेरै सेन्सरी मोटर स्किलहरू यो आफू फिजिकल अर्ग्यान्सहरू इन्भल्भ भयो त्यतिसम्म लामो समयसम्म चाहिँ ज्ञान रहिरहन्छ भन्ने हिसाबले हामीले बालबालिकाहरूलाई ह्यान्ड्स अन एक्टिभिटिजहरू हातले गरेर हुन्छ कि खेलेर उफ्रेर कसरी हुन्छ गेम्सहरू डिजाइन गरेर चाहिँ सिकाइरहेको हुन्छ। हाम्रो नानी बाबुहरूले यसमा चाहिँ अब नानी बाबुहरूले आफ्नो फादर्स डेमा चाहिँ मदर्स डेमा चाहिँ फादर मदरकै पोर्ट्रेटहरू बनाएर हामीले प्यारेन्ट्सकै उपस्थितिमा चाहिँ गिफ्टहरू दिने यो कल्चरहरू पनि डेभलप गरेको छौँ, जसले गर्दा चाहिँ एउटा प्यारेन्ट्स स्टुडेन्टको बोन्डिङहरू बिल्डअप हुने खालका गतिविधिहरूमा पनि हामीले फोकस गरिरहेको छ। त्यसै गरी हामी सिकिन सर्कल टाइम एकदमै जरुरी भएको कारणले गर्दाखेरि सर्कल टाइमहरू गर्दछौँ। यो चाहिँ हाम्रो बाबुतिन निर्वाचनको अघिल्लो पनि हामीले कसको बायोग्राफीहरू सिकाइरहेको हुन्छ, जसले उसलाई चिनेकै हुँदैन। जस्तै हाम्रो चाहिँ बायोग्राफी कसको बारेमा थाहा हुनुपर्छ त भन्दाखेरि चाहिँ हाम्रो स्कुलबाट आफ्नै आमाको बायोग्राफी थाहा हुनु पऱ्यो, बुवाको थाहा हुनु पऱ्यो, हजुरबा हजुरआमालाई चिन्नु पऱ्यो पहिला उसले, अनि मात्र बाहिरको मान्छेहरूलाई चिन्नु भयो भने चाहिँ हामीले यसै गरी प्रिन्सिपलसँग इन्टरभ्यू लिएर उहाँले प्रिन्सिपलको बायोग्राफी लिनुहुन्छ, त्यस्तै गरी घरमा गएर आमा बुवासँग चाहिँ इन्टरभ्यू लिएर गर्नुहुन्छ होइन। यसरी कुरा गर्ने यो अब साउनको अन्तिममा फेरि हाम्रो चाहिँ वार्षिक कार्यक्रम जस्तै हामीले यसलाई चाहिँ आर्टसम्म गरेर जोड्ने गरेका हुन्छौँ।
हामी त्यो खर्चहरू गर्छौँ र हामी मन्थली नै तलब पाउँछौँ, पैसाको निकासा भएको छैन। हामीले जेठसम्मको तलब पाइसक्यौँ, अहिलेसम्म निकासा भएको छैन। हामी अब 15 कटेपछि अब हामी असारको पनि पाउँछौँ। भनेपछि हामी आर्थिक रूपले खाता कमजोर अवस्थामा चाहिँ छैन। हामी बाइचान्स हामीले सरकारी स्कुल, हामी पैसा लिन नपाउने स्कुल, निःशुल्क पढाउनु पर्ने
चाहिँ एकदमै मलाई खस्किरहेको विषय छ सर।
यस्तो छ, अस्तित्वको कुरा आएपछि मान्छेले गर्छ। मैले अघि नै सुन्नु भनेको थिएँ, हामी त 240 जनामा भरिसकेका विद्यालय, अर्का विद्यालयमा मर्ज भएर गएर यिनीहरू स्कुल सिद्ध्याएर आएका टिचर भनेर बेइज्जती थप्ने कि विद्यालयमा काम गर्ने भन्ने कुरा हो।
हजुर।
अनि हामीले सुरुवातमा गर्दाखेरि हामी 9:30 भन्दा पहिले म त 8:30 8:45 आइसकेको हुन्छु र म ग्राउन्डमै बस्छु। मैले स्कुलको टिचर राख्दाखेरि नै अन्तर्वार्तामै भने हुन्छौँ, सके बस्नुहोस् नसके नबस्नुहोस्। सरो भएर आउनेहरूलाई हामी भनेरै सरो गरे हुन्छौँ। अनि हामी त्यही हाम्रो खेमामा हामीलाई मिलेर काम गर्ने साथी मात्रै ल्याएको छौँ।
स्वागत पनि गरौँ।
हुन्छ म्याम, रामनाथ धन्यवाद। सबैलाई पुनः हार्दिक नमस्कार। यो हुप्सेकोट गाउँपालिकाको शैक्षिक अध्ययन भ्रमण टोली र बालज्योति माध्यमिक विद्यालय बिचको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुने आदरणीय विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू, यसै विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, त्यसै गरी बालज्योति माध्यमिक विद्यालयमा आएर केही कुराहरू सिक्न खोज्ने शिक्षक साथीहरूलाई नेतृत्व गर्ने हुप्सेकोट गाउँपालिका शिक्षा शाखा प्रमुख र शाखाका कार्यरत कर्मचारी साथीहरू र सम्पूर्ण हुप्सेकोट गाउँपालिकाका विद्यालयका आदरणीय प्रधानाध्यापक साथीहरू, धेरै साथीहरूले त मलाई चिन्नुहुन्छ, मैले पनि चिन्छु, केही केही साथीहरू नयाँ हुनुहुन्छ जस्तो लाग्यो। अब अध्यक्षज्यूलाई हेड सरलाई जानकारी गराइहालौँ, म सामाजिक विकास मन्त्रालयमा आउनुभन्दा अगाडि उहाँहरूकै जिल्लाको इकाइ प्रमुख पनि थिएँ। त्यो भएको हुनाले धेरै पटकको अन्तर्क्रियात्मक कार्यक्रममा उहाँहरूसँग मेरो त्यो एउटा साइनो जोडिएको हुनाले साथीहरूले बोलाइदिनु भएको हो। धेरै आभारी छु र यहाँ मकवानपुर जिल्लामा यहाँलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब हेड सरहरूको कार्यक्रम हो, त्यसले गर्दाखेरि एक दुईवटा कुराहरू राखिदिनुपर्छ है भन्नुभयो माधव सरले। म यहाँ अघि म्याडमको प्रेजेन्टेसन, हेड सरको प्रेजेन्टेसन सुन्दै गर्दा र तपाईँहरूलाई यो अवसरमा भन्न पर्ने केही मैले उपयुक्त देखेका कुराहरू मात्रै राख्न अनुमति चाहन्छु। विद्यालयको प्रधानाध्यापक भनेको खास गरिकन हाम्रो कानुनले अब नयाँ शिक्षा ऐन त बन्ला आज सायद पेस हुँदैछ होइन। शिक्षा ऐन 2028 र त्यो अन्तर्गत बनेको हाम्रो नियमावलीले के भनेर परिभाषा गर्छ हेड सरलाई भने विद्यालयको प्रधानाध्यापक भनेको विद्यालयको प्राज्ञिक तथा प्रशासनिक प्रमुख हुनेछ भनेर चाहिँ भनेको छ परिभाषा। तपाईँले आफूलाई विद्यालयको प्राज्ञिक प्रमुख, एकाडेमिक इन्चार्ज भन्नुहोस् अथवा प्रिन्सिपल भन्नुहोस् र एडमिनिस्ट्रेटिभ इन्चार्जको रूपमा आफूलाई कसरी उभ्याउनुहुन्छ, केही न केही आफ्नो विद्यालयमा प्राज्ञिक प्रशासनिक प्रमुखको हैसियतले चेन्ज गर्न सक्छु भनेर सिक्नको लागि यहाँ आइपुग्नु भएको छ। हुप्सेकोटको शीतल छोडेर मकवानपुरको गर्मी सहँदै आउनु भएको छ नि त। यो बालज्योति माध्यमिक विद्यालयको अनुभव मैले के अरे सिकाइ अनुभव यहाँहरूले लिइसक्नुभयो। विद्यालयलाई बालज्योति र बालज्योति भन्दा पनि राम्रो अबको 5 वर्षपछि बालज्योतिको हेड सरले यहाँका शिक्षक साथीहरूलाई तपाईँको विद्यालयमा हेर्न आउने बनाउनको लागि तपाईँहरू आउनुभएको भन्ने मेरो बुझाइ हो। सक्छ भने यो कार्यक्रममा सुनिसकेपछि प्रधानाध्यापकमा दुई तिनवटा कुरा हुनुपर्छ। पहिलो नम्बरमा कमिटमेन्ट हुनु पर्यो, प्रतिबद्धता चाहिन्छ तपाईँमा व्यक्तिगत हिसाबले, मैले केही गर्छु है भनेर तपाईँ चेन्ज एजेन्टको रूपमा, परिवर्तनको संवाहकको रूपमा विद्यालयमा काम गर्नु पर्यो। अघि हेड सरले भन्नुभयो नि त 240बाट आज 1500 विद्यार्थी पुर्याउनु सम्भव छ? त्यत्तिकै सम्भव छैन। कतिपय साथीहरूलाई लाग्ला मैले तपाईँको धौवादी माथि डाँडाका स्कुलहरू पनि सबैमा नपुगे पनि मलाई अनुभव थाहा छ हुप्सेकोटको, यहाँ सहरको स्कुल र चाहिँ यहाँ के अरे सजिलै होला म्यानेजमेन्ट गर्न, मेरोमा कति गाह्रो छ, अभिभावकले बुझ्दैनन्, नबुझ्ने छन् भनेर तपाईँको मनमा लागिरहेको नि त धेरै हेड सरहरूलाई। तपाईँले तपाईँको ठाउँ अनुकूलको बनाउने हो कि बालज्योति हेटौँडाको बालज्योति भएको हो। तपाईँले हुप्सेकोटको धौवादीको विद्यालयको प्रायोगिक विद्यालयको हेड सरले त्यहाँको स्तर अनुसारको नमुना बनाउने हो। बालज्योति नै ठ्याक्कै किन बनाउनु पर्छ नि? तपाईँको आफ्नो मौलिक विशेषता भएको नमुना विद्यालय बनाउने हेड सरको दायित्व हो, त्यसरी सम्झिदिनु होला। सब विद्यालय व्यवस्थापन समिति संसदको रूपमा काम गर्छ। संसदको काम के हो भन्दा राज्य सञ्चालन गर्नको लागि आवश्यक पर्ने कानुन नीति निर्माण गरिदिने हो, त्यति हो मात्र। विद्यालय व्यवस्थापन समितिले एउटा विद्यालयलाई सुशासनयुक्त विद्यालय, नमुना विद्यालय, असल विद्यालय बनाउनको लागि आवश्यक पर्ने नीति कानुन बनाउँछ। त्यसलाई हाम्रो भाषामा के भन्छौँ हामीले भन्दा विद्यालय सुधार योजना भन्छौँ है। हाम्रो संसद, विद्यालयको संसद अथवा व्यवस्थापन समितिले के बनाउँछ? विद्यालय सुधार योजना बनाउँछ। त्यही विद्यालय सुधार योजना भनेको हाम्रो विद्यालयको कानुन हो। त्यसकै आधारमा हामीले वार्षिक कार्यक्रमहरू कार्यान्वयन गर्दै अगाडि बढ्छौँ, 5 वर्षसम्म अगाडि बढ्छौँ, अद्यावधिक गर्दै जान्छौँ। त्यो ख्याल गर्नु होला। त्यो तपाईँको विद्यालयको सरकारको प्रधानमन्त्री हो, अरू शिक्षक साथीहरू भनेको त्यो विद्यालयभित्र रहेको मन्त्रीमण्डलको सदस्य हो। तपाईँहरूको मेन काम भनेको व्यवस्थापन समितिले बनाइदिएको कानुन नीतिलाई कार्यान्वयन गर्ने हो। समितिले बनाइ।
आजको माध्यमिक विद्यालयमा केही विद्यालयले गरेका केही नयाँ कुराहरू तपाईँहरूलाई देखाउँ भन्ने उद्देश्यले हामी यहाँ आएका थियौँ र आजको यो अनुभव आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू र विद्यालयका सर अध्यक्षज्यू, यस विद्यालयका सर साथीहरू।
थुप्रै एक्टिभिटिजहरू, क्रियाकलापहरू चाहिँ हाम्रो पेज मार्फत अपडेट गराइरहनु यो हरेक एभ्री डे जस्तो नयाँ नयाँ
छ है सरहरू तालिम सिद्धाएर ए बैठक सिद्धाएर यहाँ पुरै फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ। ल ल हेर्नु है सर, भाइरल
भाइरल
ल हेर्नु आयो नि होइन। ल ल ल ल
धन्यवाद।
धन्यवाद धन्यवाद। ल हाम्रो नारायण सर आज के खानुभयो त हजुरले?
आज हामी यो ग्रेसको कारणले गर्दाखेरि अब फलफुल केरा र अन्य ठाउँमा खाना नहुने हुँदाखेरि केरा र स्याउ खाइयो।
फलफुल। ए दाजुभाइलाई है।
दाजुभाइले।
है तिलक सर हजुर।
सामान
ल अब हामी यहाँ विद्यालय घुमेर जाने। ल जाऊँ जाऊँ जाऊँ
कहाँ हेर्ने भने होइन र?
जाऊँ अब जाऊँ। ल अब सिकेर जाने हामी। अब अर्को विद्यालयमा फेरि सुरु भयो हाम्रो यहाँ। यो ए यार फेरि झोलामा यार, अब भोलि लाउने हो।
हजुर।
हजुरले सोध्ने होइन क्वेसन एउटा दुइटा। ल ल ल ल अब हामी यहाँ प्रवेश गर्छौँ। ल नमस्कार नमस्कार।
नमस्ते।
ल है
उपाध्यक्ष।
नमस्कार, धन्यवाद धन्यवाद। ल ल ल जाऊँ ल ल जाऊँ ल।
यता चाहिँ
सर सर इसिडी क्लासहरू राउन्डिङ हुँदैछ यहाँ। ल हेर्ने कार्यक्रम ए सबैको आइरहेछ यहाँ। ल नर्सरी क्लास ऊ त्यताबाट छिर्ने अब। ल जाऊँ न उता। सर्टकट सर्टकट
कतिजना हुनुहुन्छ यो क्लासमा?
ल ल ल ल ल है सरहरू सबै मास्तिर अहिले हामी टपमा यो यहाँबाट त सर लग दामी देखिँदो रहेछ हेटौँडा बजार। अच्छा के हो सर, कोही सरहरू त उता हेरिसक्नु रहेछ। ल गाडी यहाँ छ, नछुट्याइकन हेर्नु सरहरूले यहाँबाट सर लगै देखिँदो रहेछ हेटौँडा बजार यहाँबाट।
हो, थुप्रै छ होला नि उद्योग।
कति तला माथि आयो यहाँ हामी त 1 2 3 4 4 तला माथि आएको रहेछ। दुईवटा डाँडा रहेछ यार, डाँडाको डाँडा। जाऊँ भित्र। अब यो हो धेरै टाढो जाने यार। पछाडि
युवा तथा खेलकुद शाखा प्रमुख माधवराज गौतमज्यू, त्यसै गरी स्रोत शिक्षक लालचन्द्र लामिछानेज्यू, शिक्षा समिति सदस्य अर्जुन पाण्डेज्यू र त्यसै गरी शिक्षा शाखा तन्त्र व्यवस्थापक इन्द्र पाण्डेज्यू, हुप्सेकोट गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र सर्वप्रथम विद्यालयलाई छनौट गरी हाम्रो विद्यालयले गरेका अभ्यासहरू असल सबल सुधार्नुपर्ने पनि हुन सक्छ। सबै विद्यालयले गरेका सबै अभ्यासहरू असलै नहुन सक्छ, हामीलाई असल लागे हुनसक्छ। कतिपय अवस्थामा हामीले गरेका अभ्यासहरूलाई सुधार गर्नुपर्ने पनि हुनसक्छ। यो एउटा हामीले मात्रै हामीले यसो गरेका छौँ भन्ने भन्दा पनि यो हाम्रो लागि अवसर हो। यो अवसरको आवश्यकता होइन, समुदायको आवश्यकताले चाहिँ 23 सालमा चाहिँ विद्यालय स्थापना भएको र थोरै यस्तै गरी सानो मानौँ न एउटा रुखको छारीमा चाहिँ स्थापना भएको थियो र त्यसपछि हामी सञ्चालित छ। म चाहिँ उच्च मावि तहमा चाहिँ पार्ट टाइम शिक्षकको रूपमा चाहिँ 63 सालदेखि नै अहिलेसम्म पनि कार्यरत छु। र हामीसँग यो विद्यालयको जग्गा अब हेर्न चाहिँ उहाँलाई 6 बजे आउनु न नराजी भने 6 बजे, 10 बजे भने 10 बजे, 5 बजे भने 5 बजे, फेरि बेलुका म स्कुल आउनु पऱ्यो ल 6 बजे आउनु त भने 6 बजे हो। त्यो उहाँ जतिखेर पनि उपलब्ध हुन सक्नुहुन्छ। गोमाजी उहाँलाई हामीले बोलाउने बित्तिकै उहाँले जसरी पनि उहाँको पनि जब छ तर समय मिलाएर उहाँहरू आइपुग्नुहुन्छ। त्यसैले यो चाहिँ एउटा भाग्यको कुरा भनौँ मलाई होइन, एउटा सक्रिय व्यवस्थापन समिति चाहिँ मैले पाएको छु। उहाँहरूसँग दिनदिनै हामीले कुनै पनि बैठक बस्न, मिटिङ गर्नलाई, नयाँ निर्णय गर्नलाई एउटा छुट्टै मिटिङ बस्नै पर्दैन। हाम्रो मिटिङ बस्दाखेरि चाहिँ हामीले पहिले सबै सल्लाह गरिसकेको कुरालाई लेख्ने मात्रै गर्ने हो। दिनदिनै भेट भएपछि धेरै निर्णय गर्नुपर्ने पनि छैन। निर्णय गर्ने अब यो प्लानिङ गर्ने कुराहरू सहज छैन, तैपनि म आज क्लासमा जाँदाखेरि चाहिँ के पढाउँदैछु र अलिकति थोरै एक दुईटा मुख्य क्रियाकलाप चाहिँ के गर्दैछु मात्रै भन्ने सोच्यो भने पनि त्यो कक्षाको प्रभावकारिता अर्कै हुन्छ यत्तिकै जानुभन्दा। त्यसै कुन विद्यार्थी अनुपस्थित हुनुभयो, फोन नम्बर लाग्यो के भयो भन्ने, त्यसपछि त्यो चाहिँ एक हप्तामा संयोजन गरिदिनुहुन्छ होइन। अनि त्यो बापत चाहिँ हामीले कक्षा शिक्षकलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप चाहिँ यो फोन खर्च भनेर 300 रुपियाँ चाहिँ प्रत्येक महिना हामीले त्यसरी पनि व्यवस्था गरेका छौँ। यो हामीले पोहोरदेखि गरेको, यो राम्रै गइरहेको छ। अनि हाम्रो अन्तिम लक्ष्य चाहिँ के हो भन्दाखेरि शिक्षकले सधैँ फोन गर्ने भन्दा नि अब चाहिँ विद्यार्थीले चाहिँ म आउन सक्दिनँ है भनेर शिक्षकलाई चाहिँ के गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो। किनभने हाम्रो क्यालेन्डरमा प्रत्येक शिक्षकको फोन नम्बर छ, नाम छ, त्यो फोन नम्बर हेरेर प्रत्येक कक्षा शिक्षकलाई चाहिँ फोन गर्नुपर्छ भन्ने चाहिँ त्यो लक्ष्यका साथ चाहिँ हामीले सुरु गरेका छौँ। र उपचारात्मक कक्षा, सुधारात्मक कक्षाहरू छन्। हामीले 4देखि, अहिले हामीले 4को सुरु गरेका छैनौँ, 8देखि 10सम्मको हाम्रो कोचिङ क्लास जेठको 20 गतेदेखि सुरु भइसक्यो। भन्दाखेरि चाहिँ हाम्रोमा सिस्टम यो मकवानपुर जिल्ला नि कसैकोमा छैन। कहिलेकाहीँ साथीहरूले के नाटक गरे पनि भन्नुहुन्छ, नाटकै हो हेरिराख भन्छु म चाहिँ होइन। हामीले जस्तो हाम्रोमा खाली भएको जस्तो प्रावि शिक्षक आउनुभयो भने, प्रावि शिक्षक खाली छ भने हामीले पहिलो निर्क्योल के गर्छौँ भने हाम्रो विद्यालयमा प्रावि शिक्षक आउँदा कुन विषयको शिक्षक चाहिन्छ त्यो निर्क्योल गर्छौँ पहिला। अङ्ग्रेजी, म्याथ, साइन्स, नेपाली के हो होइन। अङ्ग्रेजी चाहिने छ भने हामीले अङ्ग्रेजी मात्रैको फाइल लिन्छौँ, अरू विषयको हामी लिँदैनौँ। अङ्ग्रेजी पोट्याटो भन्ने खानेकुरो बनाएर उहाँ बेच्दै हुनुहुन्छ। अस्ति एकदम धेरै राम्रो व्यापार गर्नुभयो उहाँले, अस्तिको शुक्रबार हामीले गरेको। यो बिचको फोटो चाहिँ यहाँ साइकल हो, त्यो कटन थ्रेड बाइसाइकल भनेर त्यो सङ्घले, परिसङ्घ, बागमती प्रदेशको परिसङ्घले चाहिँ एउटा सिप मेला गरेको थियो। त्यो राम्रो लागेर ल सर त तपाईँहरूले विद्यार्थीले बनाएको त्यो चाहिँ हाम्रो सिप मेलामा राखिदिनु पऱ्यो र त्यहाँ बिक्री गर्नु पऱ्यो भन्नुभयो। त्यहाँ 5-6वटा लानु भएको थियो, 4वटा त्यहीँ बिक्री भयो। किरिङहरू बनाउनु भएको थियो, सबै बिक्री भयो होइन। अनि त्यही दिन फेरि यहाँ पनि हाम्रो कार्यक्रम थियो त्यही अनुसार। अनि विद्यार्थीहरूको प्रेजेन्टेसन थियो चाहिँ उद्यम, कस्तो व्यवसाय गर्ने, त्यो व्यवसायले के गर्ने, त्यसमा कति खर्च लाग्छ, त्यो सबै 10 देखि 15 मिनटको उहाँहरूले प्रेजेन्टेसन गर्नुभएको थियो 10 कक्षाको। यो चाहिँ जीवन विज्ञान दर्शन भन्ने संस्था रहेछ, उहाँहरूले निःशुल्क गराउनु हुँदो रहेछ, यहाँहरूमा विस्तार पनि उपलब्ध छ भने। र यो अतिरिक्त क्रियाकलापहरूको दृश्य भयो यो।
77 जिल्ला होइन, नवलपुरबाट तुलसीकोट गाउँपालिका आउनुहुने सम्पूर्ण सरहरू, पालिकाको शिक्षा समितिका चाहिँ सर माधव सर लगायत सम्पूर्ण हेड सर, प्राचार्य सरहरू, हाम्रो स्कुलको प्राचार्यज्यू, व्यवस्थापन समितिका साथीहरू सबैलाई नमस्कार। म व्यक्तिगत तर्फबाट, स्कुलको तर्फबाट थुप्रै कुराहरू सरले बोल्ने क्रममा लगभग लगभग आएका राम्रा पक्ष, हामी कहाँ भएका प्र्याक्टिसका कुराहरू सेयर गर्नुभयो। अघि सरहरूले राख्दै गरे।
ल कार्यक्रम सिद्धिएर फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँ। भयो आउनु आउनु सरहरू।